मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता
नेपालको सार्वभौम सत्ता
र राजकीय सत्ता
राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै प्रदेश सभाको
प्रदेशसभाको उपसभामुख पदको
उपसभामुख पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह र खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
नवनिर्वाचित उपसभामुख माननीय कोइलीदेवी चौधरीज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकाल कार्यक्रम सञ्चालनको क्रममा मर्यादा क्रम तलमाथि गएमा क्षमा प्रार्थी छु।
हार्दिक बधाई छ, तपाईँको कार्यकाल सफल रहोस्।
सुदूरपश्चिम सरकारका माननीय मन्त्रीज्यूहरू, प्रतिनिधि सभाका पूर्व सांसदज्यूहरू, माननीय प्रदेश सभाका सदस्यज्यूहरू, लोकसेवा आयोगका अध्यक्षज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू।